यिनीहरूको त फ्यानै कति हो कति हो।
आरजेजी, तपाईँलाई स्वागत छ।
आरजेजी र
Yes, thank you so much Sagan दाई एन्ड लाइमलाइट नेपाल सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार।
तपाईँ आफ्नो कला संस्कृतिप्रति निकै नै उदार देखिनुहुन्छ पछिल्लो समयमा। केही तपाईँको गीतमा केही लोक सङ्गीतको प्रवेश भएकोले पनि यसबाट अनुमान लगाउन सकिन्छ।
हजुर।
आज चाहिँ यो गौरा पर्व हामी सुदूरपश्चिमीहरूले मनाइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ यस विषयमा?
यसो छ, सुदूरपश्चिम मेलीहरूको महान पर्व गौरा पर्व होइन। अब हामी घर देशदेखि टाढा छौँ, आफ्नो ठाउँदेखि टाढा छौँ होइन। त्यसकारण हामी घरबाट टाढा भए पनि टुँडिखेलमा जम्मै सुदूरपश्चिमीहरू जम्मा भइरहेछौँ, रमाइलो भइरहेछ, देउडा खेलिरहेछौँ।
ओ सरी, म त केटी भनेर बकल देखेर हजुरको केटी हो ठानेको।
मलाई केटी मानिरहेछन् लामो देखेर
लामो।
सो रमाइलो गीत सङ्गीत।
भएको थिएन क्या आज बिचरा मिस्टर
साथमा हुनुहुन्छ मोडल अन्जु अधिकारी।
मर्डर अन्जु अधिकारी, अन्जु अधिकारी।
अन्जु अधिकारी, तपाईँलाई चाहिँ देउडा खेल्न पाउँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
आज हामी दुईजना
आज धेरै पछि देउडा खेल्न पाइरहनु भएको छ होइन?
मलाई त धेरै खुसी लागिरहेको छ म, किनकि फर्स्ट टाइम मेरो लाइफको फर्स्ट टाइम, मैले थाहै थिएन, फर्स्ट टाइम खेल्दैछु, यति धेरै खुसी मलाई खेल्दा खेल्दा म थाकेँ तर अझै खेल्न मन लाग्छ।
तपाईँ चाहिँ बिहाइन्ड the screen. यसै गरी हामीसँग हुनुहुन्छ नवप्रवेशी मोडल सोफियाजी। सोफियाजी, स्वागत छ तपाईँलाई।
नमस्ते।
आज के अरे चर्चित सङ्गीतकार तथा ऱ्यापर आरजेजीसँग तपाईँ देउडा खेल्नुभयो, कस्तो महसुस भयो?
मलाई एकदम रमाइलो लागिरहेको छ होइन। हाम्रो सुदूरपश्चिमको महान चाड गौरा पर्वमा मैले यति रमाइलो हुन्छ भनेर सोचेको थिएन होइन, तर यति रमाइलो भइरहेको छ, म एकदमै खुसी भएको छु। मैले देउडा आफ्नो कलाकार साथीहरूसँग देउडा खेल्न पाउँदा एकदम मलाई खुसी लागिरहेको छ।
अनि हाम्रो कला संस्कृतिको जगेर्नाको निमित्त तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई धेरै
आफ्नो कला संस्कृतिलाई कहिले पनि भुल्नु हुँदैन होइन। हामी जहाँ रहे पनि जस्तो गए पनि होइन, आफ्नो कला संस्कृतिलाई बिर्सिनु हुँदैन र सदैव आफ्ना कला संस्कृतिको संरक्षण गरौँ सबैले मिलेर, यही भन्न चाहन्छु म।
मैले भुलेको थिएँ, सायद आज मात्र थाहा भयो।
अर्को देखासिकी भन्दा पनि आफ्नै ठाउँमा बसेर होइन केही गरौँ, आफ्नो कला संस्कृतिलाई जोगाउनतर्फ लागौँ यही भन्न चाहन्छु।
हस्, thank you.
Welcome.
Sorry, म आज धेरै बिजी छु किनकि म धेरै खुसी छु।
हामीसँग ढाका टोपीमा सजिएर निकै नै ह्यान्डसम देखिरहनु भएको छ बिपी।
हजुर, बिपी अनमोल। हजुर
बिपीजी, तपाईँलाई चाहिँ तपाईँ आज देउडाको लिडर जस्तो छ है हाम्रो टिमको है।
हजुर।
अघि गीत सुन्दा त्यस्तै महसुस भइरहेको थियो। तपाईँलाई केही भन्नु छ हाम्रो संस्कृतिको विषयमा?
हाम्रो संस्कृति अब देउडा संस्कृति भने हाम्रो सुदूरपश्चिमीहरूको महान चाड हो। यसको बारेमा अब देउडा चाहिँ अब मिलाएर राइम मिलाएर खेल्ने गरिन्छ है। देउडामै विभिन्न दुःखहरू सुखहरूको गीतहरू गाइने गर्छ। त्यही भएर एकदम खुसी लागिरहेछ आज यो देउडा हाम्रो काठमाडौँमा पनि, काठमाडौँ टुटेखेलमा पनि यो देउडा गायन देख्दाखेरि हेर्दाखेरि नै खुसी हुँदैछ।
कहाँ जानुभयो छोरी
साथीहरूलाई पनि धन्यवाद छ उनीहरूले सहयोग गरेकोमा। अहिले चाहिँ देउडा गीतहरू चाहिँ हाम्रो बजारमा चाहिँ छेपछेप्ती आइरहेछन्। देउडा गीतहरूले पनि मार्केट राम्रो किसिमको ल्याएको छ होइन। देउडा गीत चाहिँ राम्रो छ भन्न चाहन्छु।
भयो? अब इन्टरभ्यू सकियो?
सबैले जो संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्छ।
Thank you, thank you so much.
ल, धन्यवाद।
देउडा संस्कृतिको विषयमा तपाईँलाई के भन्नु छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब होइन, यो वर्षको एकचोटि आउँछ देउडा भन्ने कुरा, यो गौरा भन्ने कुरा। अब दारी मुसारेर भन्नुपर्दाखेरि चाहिँ है, अब म पनि बच्चादेखि अब देउडा गीतहरू गाउँथेँ
हाम्रो टङ्क सरले कहाँ
टङ्की कहाँ गयो?
अब वनपाखातिर हुँदाखेरि।
टङ्की
अहिले अब गाउँघरको याद चाहिँ यता टुँडिखेलमा आएर मेटाउन सकिन्छ होइन, साह्रै नै खुसी छ।
नमस्ते, नमस्ते।
फोटोमा बिजी हुनुहुन्छ?
भयो। हामीसँग हुनुहुन्छ पछिल्लो समयका निकै चर्चित गायक टङ्क तिमिल्सिनाज्यू। टङ्कजी, स्वागत छ यहाँलाई।
Thank you so much.
आज देउडामा निकै व्यस्त देखिनु भयो, तपाईँलाई कस्तो लाग्छ हाम्रो संस्कृति, हाम्रो कला?
हजुर, खुसी लाग्यो, गर्वले छाती फुलेको छ। अब यो कर्मथलोमा त्यति सुदूरपश्चिम त्यति टाढाबाट हामी यहाँ आएर यत्रो घरको पुरै सदस्यहरू, सुदूरपश्चिमको 9 जिल्लाकै मान्छेहरू एक आपसमा एउटा खेल्दाखेरि त मन प्रफुल्ल छ, खुसी छु, धेरै खुसी छु।
तपाईँलाई पछिल्लो समयमा एउटा आरोप छ, तपाईँ सुदूरपश्चिमेली भएर देउडा गीत कम गाउनुहुन्छ, लोकगीत अथवा भनौँ परिमार्जित गीत अलि बढी गाउनुहुन्छ। देश विदेशको कार्यक्रमहरूमा पनि तपाईँको तपाईँले देउडा गाएको कमै सुनिन्छ, यसको चाहिँ कारण के?
I know that, but मैले अब भाषागत हिसाबले मेलोडी फरक होला, भाषागत हिसाबले प्रमोसन गरिरहेको छु होइन। जस्तै हरेक किसिमका गीतहरू मैले आफ्नो त्यहाँ बोलिने लवजहरू, शब्दहरू आफ्नो गीतमा मिक्स गरेको छु। अब अरू भनेको त्यस्तै हो, मेरी छोराटी छ एउटा होइन, देउडा गीतहरू त्यसरी राति राति नौडा डिस्को पार्टीमा झन्डिएर मर्छु म तुम्रा घाँटीमा, आफ्नो भाषाहरू चाहिँ मिक्स गरेको छु मैले,
तपाईँले हालै पछिल्लो समयमा देश विदेशमा प्रोग्राम गरिरहँदा तपाईँले देउडा गीतलाई त्यति स्थान नदिनुभयो कि भन्ने चाहिँ हाम्रो भनाइ हो।
गरेको छु मैले भर्खर राइट now. होइन, कस्तो छ भने देउडा गीत मैले फर्स्टमै स्टेजको सुरुमा मैले गाउने गर्छु, त्यसपछि भने सबै अब देउडा गीत मात्रै गायो भने म त स्पेसली लोक बेसबाट आएको हो, धरातल देउडा भए पनि होइन, त्यही भएर चाहिँ पप बेसको गीतहरू धेरै गाएको छु र उनीहरूलाई त्यो इन्जोय नचाउनको लागि अरू गीतले हेल्प गर्छ। सुख दुःखको साथी त देउडा गीत छँदैछ।
तपाईँको भावी योजना चाहिँ हाम्रो कला संस्कृति जगेर्नाको निमित्त के छ?
मैले भनिहालेँ भाषा, धेरै भाषाको आफ्नो गाउँमा बोलिने शब्दहरू नछुटाएर मेरो गीतमा मिक्स गरेको छु। प्लस अब देउडा मेलोडीमा अब नयाँ गीत भर्खरै आउँदैछ, मैना मेरो माया छ कि छैन, सानो लाइन गाउँदा पनि भयो क्या हो।
महिना एक टुक्का हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनु।
हे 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 कर्णाली भेरीको पानी छलछल छल्किँदो, कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी देखा हो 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 हो, ए तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछला छल्किँदो, मैना मेरो माया छ कि छैन। Thank you.
हस्, धन्यवाद हामीसँग कुरा गरिदिनु भयो।
यो मेरो दारी दुनियाँलाई किन भारी।